नेपाली वर्णमालाको दूरदर्शनमा हजुरहरूलाई स्वागत छ।
आज हामी हात्तीको बारेमा बुझ्न गइरहेका छौँ। के तिमीलाई थाहा छ, हात्ती जमिनमा पाइने सबैभन्दा ठूलो जनावर हो र यो शाकाहारी जनावर भएकोले प्राय यसले घाँस तथा फलफुलहरू खाने गर्दछ। के तिमीलाई थाहा छ, हात्तीले दिनमा झन्डै 225 केजीसम्म घाँस खान सक्दछ। त्यसैले हात्ती दिनभरि घाँस तथा अन्य फलफुलहरू खाइरहेको मात्रै पाइन्छ। यसको उचाइ 13 फिट हुन्छ भने औसत तौल 6000 केजीसम्म हुने गर्दछ। हात्ती स्तनधारी जनावर पनि हो। हात्ती अरू स्तनधारी जनावरले जस्तै आफ्नो बच्चालाई दुध चुसाउने गर्दछन्। हात्तीको शरीरमा साना साना कपाल हुने गर्दछ भने कान निकै ठूलो हुने गर्दछ, जसको सहायताले हात्तीले धेरै टाढा दूरीसम्मको आवाजलाई सुन्ने तथा पहिचान गर्न सक्दछ। हात्तीको दुईवटा ठूला दारा हुन्छ भने एउटा नाक जसलाई सुँड पनि भनिन्छ, जसको सहायताले हात्तीले झन्डै 250 केजीसम्मको मालसामान सजिलै तरिकाले उठाउन सक्दछ। हात्तीको सुँड 3 मिटर लामो हुने गर्दछ, जसकारण हात्तीले सजिलैसँग अग्लो रुखको हाँगाहरूमा रहेका फलफुलहरू टिपेर खाने गर्दछ। हात्ती प्राय शान्तसँग बस्ने गर्दछ भने रिसाहा हुने बेला निकै आक्रामक रूपमा पनि यो परिवर्तन हुन्छ। अझै रोमाञ्चक भिडियोहरूको लागि हाम्रो नेपाली वर्णमालाको दूरदर्शन हेरिराख्नुहोला है।